बाई आमा।
बाई बाई, शुभयात्रा सुसफलता।
यदि हामी भोलि फर्किँदा छिटो भयो भने तपाईँसँग भेट्न पाएन भने धेरै धेरै सम्झना है।
हजुर कहाँ भेट्ने पनि यही आयो, कहाँ अर्को बाटो जान्छ र यहाँ
अनि उहाँ पाएन भने
बाटो कहाँ छ र छैन पो।
ल ल गाइस let's go.
ल।
यही जर्नी चाहिँ नि सुरु भयो, मैले नै सुरु गरेँ। जय साहब आउनु। यहाँ चाहिँ नि हिमाल यति नजिक छ। म चाहिँ नि उनीहरू चाहिँ नि त्यहीँ छ, अनि म चाहिँ नि हिँडेँ, किन भन्दा म चाहिँ नि हिँडेँ। So welcome first north ABC Yahoo. हामी चाहिँ नि हुमखोलाबाट 1 घन्टा 20 मिनट जति भयो। हामी यस्तो कपडा लगाएर हिँडेको थियो कि यहाँ आधी घन्टा माथि चढ्दै गर्मी भइसक्यो। त्यो भएर हामी कपडा चेन्ज गर्छौँ। यहाँ चाहिँ नि यस्तो दामी भ्यू छ, बाटो यस्तै छ। त्यो सबैजना कपडा चेन्ज गर्न बस्छु। मैले अब कपडा चेन्ज गर्नु, मलाई चाहिँ नि सबले छोडेर गइसक्यो, म चाहिँ नि एक्लै छु। अनि दाइलाई चाहिँ नि दाइले मलाई हेल्प गर्नुभन्दा अलिकति एक्सपेन्सिभ भयो, साथीभाइले नि हामी हेल्प गर्छौँ भन्नुभयो। हजुर के भएन, तपाईँले नि आफ्नो सामान बोक्नुभएछ होइन, अनि उहाँले चाहिँ नि माथिसम्म लैदिन्छु भन्थ्यो झोला, तर अलिकति साथीभाइले भाइहरूले फेरि के भन्नुभयो होइन, होइन दिदी हामी पोखरा नि घुम्न छ, खर्च धेरै हुन्छ, बिस्तारै जाम्ला। What the beautiful, this is real Nepali. मलाई चाहिँ बोल्न आउँदैन, जे पनि बोलिदिन्छु। अनि दाइ तपाईँ माथि नै पुग्छ आज? हो, let's go. दाइको पछि पछि जानु पर्ला। दाइले चाहिँ नि आफ्नो सामान बोकिदिन्न, 35सम्म बोकिदिन्छु भन्नुभएको थियो। म चाहिँ नि ओके भइसक्यो थियो। भाइहरूले ए बिस्तारै जाऊँ न दिदी भन्नुभयो। ओके यतिको एक्सपिरियन्स त लिगौँ न भनेर। अब हुन त म गाउँमै जन्मिएको, गाउँमै हुर्किएको हो, तर जति वर्ष जन्मेर गाउँ बस्यो त्यति वर्ष भयो नि त म बुटोल बस्न थालेको। सो त्यही भएर यहाँ चाहिँ नि फुतफुते झर्ना आउनलाई चाहिँ नि 840 स्टेप रहेछ। सो अहिलेसम्म चाहिँ नि एकदमै हेल्दी फिल भइरहेको छ। अब चाहिँ नि हेरौँ, अब करुणा र भेना गइसक्नुभयो अगाडि, अनि यता चाहिँ नि भाइ र बहिनी जानुभयो। तर गाइस होइन, जब म बुटोलबाट हिँडेँ नि, किनभने त एउटा भाइको थ्रुबाट आएको हो नि त करुणाहरूको चिनेको, अनि उसले सोच्यो कि स्कुटी चलाउन सक्छ, तर झुम्सा नगर्दा उसले स्कुटी चलाउन सक्दैन भनेर यति दुःख गरेर आयो होइन। रेडीबाट चाहिँ कर्णले चलायो। अनि तर मलाई के फिल भयो भन्दा लाइफ पार्टनर चाहिँ चाहिने रहेछ भन्ने चाहिँ नि भयो। यहाँसम्म आउनको लागि भए पनि बोयफ्रेन्ड बनाउनु पर्ने रहेछ चाहिँ भयो। किन भन्दा म त बहिनीहरूको थ्रुबाट आएको हो नि त, पहिला करुणा भेनाहरू आउँछ भनेर, तर इम्पोसिबल, सम्भावना छैन। प्लिज सिङ्गल नआइदिनु होला। कर्ण उहाँ पुगिसक्यो, हामी यहाँ छ।
ल गाइस, हामी फुतफुते जान लाग्यो।
मलाई चाहिँ नि मेरो ग्रुपसँग यहाँ गएर रिस उठेको, किन भन्दा फुतफुते झर्ना पुगेपछि सबैले फोटो खिच्छ नि त। अनि मेन घुम्न जाँदा अन्नपूर्ण बेस क्याम्प जाँदा, अर्थ एबिसी अन्नपूर्ण बेस क्याम्प जाँदा मेन मान्छेले घुम्ने भनेको यही फुतफुते झर्ना हो के। अनि मेरो पनि यो एकदमै ड्रिम हो होइन, मलाई नि एकदमै मनपर्ने ठाउँ हो यो फुतफुते झर्ना। अनि कति सपनाहरू सोचेको थियो नि त, त्यहाँ गएर फोटो खिचौँला, यसरी खिचौँला भनेर। अनि त्यहाँ चाहिँ के भयो भने भाइ बहिनीहरू आफ्नो आफ्नै सुरु भयो। अनि कर्ण र भेना पनि एकअर्कालाई फोटो खिच्दै ठिक्क भयो। अनि मलाई चाहिँ यो काठमाडौँबाट आएको ग्रुपले खिचिदिएको फोटो, अनि त्यहाँबाट मलाई रिस उठेर खुइ खुइ म त हिँडिदिएँ सबलाई अगाडि, म अगाडि हिँडेर। अनि त्यही कुराबाट मलाई अलिकति चित्त बुझेन। त्यसपछि म सबैलाई छोडेर अगाडि गइदिएँ। अनि त्यहाँबाट चाहिँ मेरो ट्रेकिङ चाहिँ नि सुरु हुन्छ, एक्लो ट्रेकिङ। अनि त्यसपछि यहाँ बिचमा पुगेर चाहिँ त्यो पप्पी चाहिँ नि अलिक तलै भेटेको थियो, तर यसले मलाई यति सहारा गरेको थियो कि होइन। अनि म रिस उठेर खुइ खुइँदै हिँडेको, अनि म त एकदम छिटो अगाडि हिँडेको रहेछ कि। अनि यहाँनिर चाहिँ हल्का कन्फ्युज भयो, दुइटा बाटो थियो अनि कता कता भनेर। अनि म त्यहाँनिर बसेँ। अनि मलाई हल्का भोक लागेको पनि थियो नि त। अनि मैले तलै हुमखोलामै अन्डा तिनवटा लिएको थिएँ। अनि मैले त्यहाँनिर अन्डा खान सोचेँ। अनि एउटा जुस पनि खाएँ, चक्लेट जुस लिएर गएको थियो। अनि दुइटा अन्डा खाएँ। अनि मैले त्यो पप्पीलाई दिएन, किन भन्दा मैले पप्पीलाई अहिले दिएँ भने पप्पीले मलाई छोडिदिन्छ भनेर मलाई बिचमा गएर दिन्छु भनेको थियो क्या। अनि त्यसपछि मलाई चाहिँ त्यहाँ गएर अन्डा फोरेर खायो। अनि अलिकति डर डर पनि बस्दो भयो। आउँदा माथिबाट चाहिँ शेर्पाहरू फर्केको थियो, फर्किन होइन, मान्छेहरू भेट्छ भनेको थियो। तर हामी गएको दिन चाहिँ आधा मान्छे चाहिँ नि कि त के भन्छ भुस्केट मेलामा गएर बसेको रहेछ कि माथि नै गइसकेको रहेछ के। त्यसपछि चाहिँ नि हामी चाहिँ नि त्यो दिन अलिक कमै थियो मान्छेहरू होइन, तर हामी फर्किँदा यति धेरै थियो मान्छेहरू गएको थियो कि। अनि म यहाँ अन्डा खाँदै बसेँ। अनि चिसो चिसो भएको थियो त्यहाँ बस्दा बस्दा, तर कस्तो आनन्द लाग्ने कि एक्लै नि। तर म सानैदेखि सानै गाउँमै हुर्केको, गाउँमै बसेको हो। तर म यसरी जङ्गलहरू भिर पाखा भनेको हामीले गरेको होइन नि त। त्यही भएर मेरो लाइफकै फर्स्ट टाइम हो कि, मेरो एक्सपिरियन्स नै फर्स्ट हो यो ट्रेकिङ। अनि यो ट्रेकिङले मलाई यति धेरै कुराहरू सिकायो कि आमामा कुरा नगर्नु, अनि के सामान चाहिन्छ, के खानेकुरा लैजानुपर्छ, त्यो मलाई केही आइडिया थिएन। सिर्फ मैले चाहिँ नि कपडा मात्रै लिएको थियो, न्यानो कपडाहरू। तर पनि हिँड्दा त अब गर्मी भइहाल्छ होइन। त्यसपछि म त्यहाँ अन्डाहरू खाँदै बसेँ। अनि तिनीहरू आउँदै आएन कि, अनि म त्यहाँ बसिरहेँ अन्डा खाएर, तर आएन। अनि त्यसपछि त्यहाँ एकछिन बसेँ, यताउति हेरेँ। त्यसपछि चाहिँ नि म बिस्तारै जान्छु भन्ने भयो। अनि फेरि उनीहरूलाई छोड्यो भने फेरि उनीहरूले मलाई छोडिदिन्छ कि भन्ने भयो कि। अनि तिनीहरूभन्दा म अगाडि नै जान्छु, अगाडि नै हिँड्छु भनेर फेरि म त्यहाँ मोमो खाएर यता र उता हेर्दै थिएँ। कसम हावा र खोलाको आवाज बिना केही सुनेको थिएन हो। मलाई त कस्तो डराए जस्तो लाग्यो। अनि त्यो अन्डा एउटा चाहिँ नि त्यहाँ राखेँ। अनि त्यसपछि पप्पीलाई मैले बिचमा माथि गएर दिएको छ, त्यो भिडियो नै हजुरले भिडियो हेर्न सक्नुहुन्छ। अनि मलाई त्यहाँ उभिँदा कस्तो चिसो भयो क्या। अनि त्यसपछि मैले त्यहाँ फेरि एउटा पातलोवाला जिपर टाइपको स्वेटर लगाएँ। अनि त्यसपछि म एक्लो ट्रेक गरेँ। त्यहाँबाट चाहिँ नि गएदेखि फर्किएसम्मको ट्रेक चाहिँ मेरो अब एक्लै हुनेछ। डराएर मलाई यता र उता हेरिरहेको छ कि। अनि म त मान्छे नदेखेको नि त यत्रो बेरसम्म। अनि त्यसपछि त म अनि बिस्तारै एक्लै हिँडेँ। जस रमाइलो चाहिँ भएको थियो। अनि मनमा हल्का कुराहरू पनि खेलिराखेको थियो होइन। कस्तो हुन्छ नि, कस्तो कस्तो भाइसहरू आएको क्या, ए एक्लै सकिन्छ, कस्तो के गर्छ र भन्ने नि भएको है। अनि एकदम आँट आउने रहेछ कि, के भन्छ त्यसलाई, एकदम आत्मबल बढ्ने रहेछ क्या। त्यसपछि स्वेटर सिटर लगाएँ अनि म त खतरा हिँडिदिएँ कि फेरि। त्यही हो। तर चाहिँ नि मेरो चाहिँ मोबाइल स्टोरेज फुल भइसकेको थियो, त्यही भएर मैले भिडियोहरू चाहिँ कम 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 मात्रै बनाएको छ। अनि मैले चाहिँ मोबाइल किन्ने, सरी मेरो चाहिँ नि मोबाइल अलरेडी आइफोन छ के अरे भनेर मैले चाहिँ भ्लग क्यामेरा किन्ने भनेर सोचिरहेको थियो। तर भ्लग क्यामेराको लागि चाहिँ नि अलरेडी एक महिना या 15 दिन अगाडि नै भन्नुपर्ने रहेछ। मैले त 3 दिन अगाडि भनेको, अनि त्यो चाहिँ इम्पोसिबलै भएन। त्यसपछि मैले मेरो मोबाइलमा जति अट्छ त्यति नै क्याप्चर गर्छु भनेर थोरै थोरै भिडियो बनाएको छु 5 दिनसम्मको। त्यही हो साथीहरू। अनि तिनीहरूलाई कुर्दा कुर्दा आएन, अनि म त हिँडिदिएँ। अनि बिस्तारै गएँ। अनि बाटो अलमल भएको थियो। अनि पछि चाहिँ यही होला भनेर फेरि म त्यही बाटो बाटो हिँड्न थालेँ। त्यस बाटो चाहिँ सही नै भयो, सही नै गएको थियो। अनि तल अलि माथि गएपछि अलिक उकालो भेट्छ, त्यहाँबाट चाहिँ नि मैले भाइ बहिनीहरूलाई कुरेँ। त्यसपछि फेरि मेरो ट्रेक चाहिँ नि एक्लै भयो। गाह्रो छ गाह्रो एक्लो जिन्दगी। घरिघरि त रमाइलो नि लाग्ने, घरि चाहिँ नि कस्तो नरमाइलो नि लाग्ने रहेछ क्या।
भोक लाग्यो? तिमी मलाई लिन फर्केर आएको हो?
मलाई लिन न न न, यहाँ छ, यहाँ छ, यहाँ आऊ, यहाँ।
अहिले चाहिँ नि के भन्छ अरे, तल फुतफुते खोलाबाट चाहिँ नि तिनीहरूलाई छोडेर आएको थियो रिस उठेर। अनेस्टली मलाई एकदम रिस उठिरहेको थियो।
सो अनि यो पप्पीले मलाई हेल्प गरिरहेको थियो कि, अनि मैले अन्डा खुवाउँदैछ यसलाई। अनि यसले मलाई छोडेर गइसकेको थियो होइन, अनि मलाई छोडेर गइसकेको थियो कि। अनि मेरो साथीहरूलाई मैले ओ त्यहाँनिर देखेँ कि, जुन यो मेरो हात छ नि त्यहाँनिर देखेँ। लगभग तिनीहरू त्यहाँ आउन 20 मिनट 25 मिनट लाग्छ होला। अनि म यो उकालोमा चाहिँ नि म माथि जान सकिनँ किनभने मलाई अलिक डर लाग्यो। अनि पप्पी न्यौ, मान्छेभन्दा कुकुर वफादार हुन्छ भन्छ नि, हो कि न? ल ल, तिमी मेरो लागि आजको सबसे बेस्ट मान्छे। अनि मैले तलबाट चाहिँ नि भरिया बोक्ने भनेर सोचेको थियो होइन, उहाँले चाहिँ नि 4000सम्म भन्नुभयो कि। अनि त्यसपछि चाहिँ नि मैले भाइहरूले चाहिँ नि ए सकिन्छ दिदी बिस्तारै जाने हो भन्यो नि त। अनि बहिनीलाई चाहिँ नि ट्याक्क यहाँ हुँदाखेरि उहाँ म जुन अघि अन्डा खाएर आएको थिएँ नि त, अन्डा खाएको थिएँ नि त, त्यहाँनिर भेटेको देखेँ कि मैले। सो अनि मैले चाहिँ नि यो भाइ बहिनीलाई चाहिँ नि कुर्नुपर्छ भन्ने भएर अनि म यहाँ कुरेको। यो भाइ बहिनी नभएको भए त मैले त कस्तो दुःख पाउँथ्यो।
अनि मलाई चाहिँ नि पप्पीले हेल्प गरिरहेको छ होइन। पप्पी अन्डा खाएर तागत भयो? हँ?
कति गोरो हो कि फेरि। उहाँ हेर्छु एउटा मान्छे छैन, यता हेर्छु एउटा मान्छे छैन, उता हेर्छु एउटा मान्छे छैन, यता हेर्छु मान्छे छैन। म चाहिँ नि एक्लै हिँडेको, किन भन्दा मलाई एक्लै हिँड्न ठिक लाग्यो। त्यही हो, गाह्रो रहेछ।
हजुर।
तपाईँको नाम भन्नु अगाडि हिँड्नु।
मेरो हिरा। हिरा हिरा।
हिरा। अनि उहाँको चाहिँ नि आफ्नै माथि रेस्टुरेन्ट छ होइन, रेस्टुरेन्ट नै हजुर। अनि दाइ चाहिँ नि मसँग हिजो घुमखोलामा भेटेको थियो, अगाडि दाइ हुनुहुन्छ होइन। सो मैले चाहिँ नि पछाडि फर्केर हिँडेन, अगाडि फर्केर नि हिँडेन। उहाँले बोलाउन कस्तो सातो गइदियो पुग्ने भन्नुभएको छ। मलाई चाहिँ स्याहा स्याहा भइसक्यो। सो मेरो भिडियो त्यही सबै गर्छु। ए के भन्नु अरे नाम?
हिरा।
हिरा। अनि मलाई भन्नु, मेरो चाहिँ नि माथि होटेलमा छ भन्नु नभन्ने।
डायमन्ड डायमन्ड।
यसरी हिमालको नजिक गएर हेर्ने कहिले, हिमालको नजिक गएर कहिले हेर्ने भयो चाहिँ आफ्नो आँखाको अगाडि दियो। अनि अब चाहिँ नि मेरो हिँडाइ चाहिँ नि ओन्ली 1 घन्टा 45 मिनट गरेँ। यहाँ एकजना भाइ भेटेको थियो। पार्टनरकै कुरा गर्ने हो भने कि त आफ्नै दाइ हुनु पर्यो, कि आफ्नै बोयफ्रेन्ड या त बुढो। त्यो तिनवटा छ भने तपाईँको यात्रा सफल हुन्छ, नत्र अलिकति गाह्रो चाहिँ नि हुन्छ। अहिले चाहिँ नि सबलाई छोडेर आइदिएको। अब म एक्लै बिस्तारै जान्छु। 1 घन्टा 45 मिनट भनेको थियो। So stay tune. मलाई चाहिँ यहाँनिर आउँदा एकदम गाह्रो भयो। अब चाहिँ नि यहाँ चाहिँ नि यहाँबाट चाहिँ नि 20 मिनट पनि लाग्दैन अरे। अनि मसँग आउने दाइले चाहिँ नि मेरो ब्याग बोकेर जानुभयो। म चाहिँ नि साथीहरूलाई कुर्दैछु।